हेर्नुहोस् है, आज चाहिँ म यो साइक्लोमेनलाई चाहिँ पटमा हाल्न गइरहेको छु। यो तपाईँहरूसँग मैले छरेको, मैले घरमै सिड छरेर उमारेको हो। यहाँ कति चाहिँ हेर्नुहोस् न, यसको यो बल्ब त छ तर लिफ चाहिँ मरेर चाहिँ फेरि नयाँ न्यू ग्रोथ आउँदैछ। सो यहाँ कति चाहिँ अब देख्दैन, यो सबै निकालेपछि मजाले छानेर बल्ब निकाल्नु पर्ने भयो। अनि अलिक चाहिँ मऱ्यो पनि, पिल्सेर गयो है। अनि यहाँ अलिक मैले निकालिसकेको छु। यसरी बल्ब बनिएको चाहिँ निकै टाइम भयो मैले यो सिड छरेर अनि यसमा ट्रान्सप्लान्ट गरेको, मैले तपाईँहरूलाई देखाएको थिएँ है। यो मैले घरमै सिड छरेर चाहिँ उमारेको हो। अनि यत्रो यत्रो बल्ब भएको छ। अब यसलाई म सबैलाई 4 इन्चीको पटमा हालिदिन्छु है। यो सबै निकालेर एकदमै यो हुन्छ नि बल्ब, यो एकदमै होसियारले निकाल्नु पर्ने भएको छ यहाँ। अनि निकाल्दाखेरि चाहिँ अनि चुट्टिँदैछ है। हेर्नुहोस् न, कसै त ठुल्ठुलो पनि भएको छ। यसको पत्ता हेर्नुहोस् न, यो बटारिएर चुट्टिन्छ डरसरी छ है। हुन त यो पत्ता चुट्टिए पनि केही छैन, नयाँ आइहाल्छ। ए, यो त कत्रो ठुलो पनि भएछ। ए, यसरी चाहिँ अनि बनिएको छ है। यसलाई म पटमा रोपेर तपाईँहरूलाई देखाउँछु है। यसको त चारवटा लिफ आएको रहेछ। यो इन्डोर प्लान्ट हो है, एकदमै मजाले फुल्छ। म तपाईँहरूलाई सबै निकालेर पटमा रोपेर देखाउँछु है। हेर्नुहोस् है, मैले चाहिँ सबै पटहरू रेडी गरेँ। अनि साइक्लोमेनको लागि चाहिँ एकदमै माटो चाहिँ मोइस्ट हुनुपर्छ है, ड्राई पनि हुनु हुँदैन अनि सगी पनि हुनु हुँदैन। माटो एकदमै मोइस्ट हुनुपर्छ। अनि मोइस्ट बनाउनुको लागि कोकोपिट मजाले धोएर हाल्नु सक्नुहुन्छ, भर्मी कम्पोस्ट हाल्नु सक्नुहुन्छ है। मैले चाहिँ यसमा 20% कोकोपिट अनि 30% भर्मी कम्पोस्ट अनि बाँकी यो गाईको मल अनि हल्का हल्का बलुवा पनि मैले मिक्स गरेर यो बनाएर राखेको थिएँ। सो यहाँ हाल्दैछु है। देख्नु सक्नुहुन्छ मोइस्ट भनेको कस्तो हुन्छ भनेर है। यसमा पानी पनि अडिँदैन, यसमा पानी तानेर यसले राख्दैन, ठिक्कै बल्बलाई चाहिने पानी चाहिँ यसकोमा हुन्छ। बेसी पानी हाल्नु हुँदैन साइक्लोमेनलाई है, पानी एकदमै कम्ती हाल्नुपर्छ किनकि बल्ब कुहुने डर हुन्छ। एकदमै पानी कम्ती हाल्नुपर्छ। अनि माटो एकदम वेल ड्रेन हुनुपर्छ। च्याप च्याप हुन्छ नि एक प्रकारको त्यो पानी चुसेर राख्ने खालके सोइल मिक्सचर चाहिँ बनाउनु हुँदैन है। अनि हाम्रो पहाडी इलाकामा चाहिँ बाह्रै मास फुल्छ, यो बाह्रै मास फुल्छ, बिचबिचमा ग्याप गर्दै फुल्छ। अनि प्लेन साइडमा बस्नुहुन्छ भने चाहिँ तपाईँको यो गर्मीको टाइममा चाहिँ डर्मेन्सी पिरियडमा जान्छ तपाईँको प्लान्ट, बोटहरू सबै मरेर बस्छ। अनि त्यति बेला मऱ्यो भनेर नफ्याँक्नु होला। अनि त्यति बेला तपाईँले इन्डोर राख्नु सक्नुहुन्छ, एकदमै चिसो जग्गामा, डार्क जग्गामा स्टोर गरेर राख्नु सक्नुहुन्छ, पटमै, त्यत्तिकै पटमै राख्नु सक्नुहुन्छ है। अनि जब विन्टर चिसो लाग्नु थाल्छ सेप्टेम्बर अक्टोबरदेखि, अनि त त्यहाँदेखिको चाहिँ तपाईँको त्यो प्लान्टमा हल्का हल्का लिफहरू आउनु थाल्छ है। यहाँ छ मेरो बल्बहरू, ठुलो ठुलो छानेर एक जग्गा राखेको छु। अनि मसिनो मैले यहाँ मसिनो जति छानेर यहाँ राखेको छु, एकदमै बेसी छ है। यो मसिनोलाई चाहिँ अघि निकालेकोमै यसमै फेरि म लगाउने छु। फेरि अलिक ठुल्ठुलो बढाएर मात्रै म पटमा हाल्ने छु, एकदमै सानो सानो छ है। अनि यो अलिक ठुल्ठुलो निकै बढी गएकोहरूलाई चाहिँ म पटमा हाल्दैछु है। अनि पटमा हाल्नुको लागि चाहिँ मलाई एउटा सानो स्टिक चाहिन्छ है। अनि यो चाहिँ एकदमै दामी फुल्छ, यो इन्डोर पनि हुन्छ यसलाई। अनि बेसी घामले भेट्ने जग्गामा चाहिँ नराख्नु होला, मर्निङको घामले भेट्यो भने चाहिँ राम्रो हो। दिनभरिको घामले भेट्ने जग्गामा राख्नुभयो भने चाहिँ यो मर्ने चान्स हुन्छ। अनि तपाईँले इन्डोर राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। मेरो एउटा हातमा फोन भएर है अलिकति अप्ठ्यारो भयो। यो सुकेको पत्ताहरूलाई चाहिँ निकालिदिनु पर्ने रहेछ है। यसरी चाहिँ म सबै रोपेर राख्छु। अनि यो पालिको विन्टरमा चाहिँ यसले फुल्छ यसले है।
योपालिको विन्टरसम्म चाहिँ अझै चाहिँ टाइम छ नि त, यसमा बढेर ठिक्कैको भएको हुन्छ। अनि विन्टरमा चाहिँ म ठुलो पटमा चाहिँ रिपोर्टिङ गरिदिन्छु अनि ठिक्कै फुल्छ है। कतिवटा कलर छ मलाई थाहा चाहिँ भएन, यो मैले मेरो घरकै अब फुलिसकेको जुनसुकै मैले सिडहरू छरेको थिएँ है, मलाई थाहा भएन कुन कुन कलर छ, एक दुईवटा कलर होला, धेरै त छैन होला। अनि सबै म यसरी रोप्छु। अनि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने फुलहरूको बारेमा अनि इन्फर्मेसन लिनु चाहनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि सब्सक्राइब गरेर राख्नुहोला है, ताकि मैले भिडियो हाल्दै पछि तपाईहरुसम्म पुगोस्। सो म यो सबैलाई रोप्छु अनि तपाईहरुलाई देखाउँछु है। सो मैले यहाँ रोपिसकेको छु। यो एकदमै सानो सानो भएको भएर चाहिँ अहिले मैले गाडिदिएको छु है। यो बढ्दै गएपछि यसको बल्ब पनि बढ्दै जान्छ अनि बाहिर निस्किन्छ। यसको बल्ब चाहिँ पुरापुरी चाहिँ पुर्नु हुँदैन, हल्का साइडमा चाहिँ माटो बाहिर निस्किन दिनुपर्छ। माटोभित्र भयो भने चाहिँ पानी एकदमै कोही बेला अब बेसी हाली पठाउँछौँ नि त हामी, अनि कुहिने चान्स हुन्छ है। यहाँ रोप्नुपर्ने मैले रोपिसकेँ, अब यसमै रोप्नुपर्ने फेरि म यसलाई मजाले मिलाएर रोप्छु है। सो यो मैले मल बनाएरै राखेको हो है, त्यही हालेको छु मैले अघिको पुरानो मलमै मिक्स गरेर। अनि यो एकदमै मोइस्ट छ, देख्न सक्नुहुन्छ है, एकदमै मोइस्ट छ, यसलाई चाहिने जस्तै मल छ। अनि तपाईहरुले पनि त्यसरी नै साइक्लोमेनले चाहिँ त्यसरी रोप्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ मैले स्टिकले होल गरेर चाहिँ अनि सबै हालिदिन्छु। यहाँ राखेको छु मैले चाहिँ, यसलाई अब यहाँ भुइँमा राखेर चाहिँ के कोरा गाडिदिन्छु है। फेरि पछाडि अलिक ठुल्ठुलो बल्ब भएपछि चाहिँ अनि म फेरि निकालेर यत्रो 4 इन्चको पटमा हाल्छु अनि फेरि बढेपछि 6 इन्चको पटमा, त्यसरी ट्रान्सप्लान्ट गर्दै जानुपर्छ है। अनि अब एकैचोटि सानो बल्बलाई ठुलो पटमा हाल्दा चाहिँ अब माटो बेसी हुन्छ, पानी बेसी जान्छ है, अनि बल्ब कुहिने डर हुन्छ। त्यही भएर चाहिँ सानो सानोमा हाल्यो भने चाहिँ यसले ठिक्कै चाहिने पानी बस्छ, अरू त सोचिएर जाइहाल्छ है। त्यही भएर चाहिँ जुनै पनि फुल रोप्दा चाहिँ साइज अनुसारको पट राख्नु सक्नुहुन्छ तपाईहरुले है। सो म यसलाई रोपिहाल्छु अनि भिडियोलाई पनि एन्ड गर्नुपर्छ है। सो हेर्नुहोस् है, मैले सबैलाई गाडिदिएको छु अनि अब यसलाई यत्तिकै राखिदिन्छु है। ग्याप ग्यापमा मैले गाडिदिएको छु, बल्ब बढ्ने जग्गा पनि त राख्नुपर्छ है। सो सबै गाडिदिएको छु। अब यसलाई चाहिँ म यहीँ राखिराख्छु अनि यो रोपेको पनि म मजाले मिलाएर राख्छु है। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पुरानो बोट हो। यो मजाले यसको पत्ताहरू आउँदैछ, देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ मैले आज यसलाई पनि मल मतलब फेरिदिएको, एकदमै यसको मल कडा भएछ। अनि यस्तै यही जुन चाहिँ मैले अघि बनाएको थिएँ यसकै यही मल चाहिँ मैले यसलाई पनि लगाइदिएको छु, सबै निकालेर चाहिँ अनि फेरिदिएको छु। यसरी बस्छ गर्मी महिनामा पनि यसको लिफ मर्दैन पहाडी इलाकामा चाहिँ। अनि तपाईँको गरम जग्गामा प्लेन साइडमा हो भने चाहिँ तपाईँको अनि यो सबै मर्छ प्लान्ट चाहिँ। यहाँ पनि देख्न सक्नुहुन्छ एउटा सानो पनि छ, यो त फुल्नुको लागि कोपिला पनि आउँदैछ। हाम्रो जग्गातिर चाहिँ फुलिबस्छ नि त, देख्न सक्नुहुन्छ यो यसरी कोपिला आउँदैछ, यसरी कोपिला आउँदैछ है। मैले मजाले देखाउनु पाइनँ, यसरी यसको कोपिला आउँदैछ। यसरी चाहिँ फुल्छ, यो उँभो फर्केर फुल्छ। अनि यस्तो हुन्छ, यो पुरानै हो यो दुईटा मेरो।